येशू ख्रीष्टलाई चाहिँ आफ्नो प्रथम स्थान दिएको छ भनेदेखि, आफ्नो ठाउँ स्थान, प्रथम स्थान चाहिँ प्रभुलाई दिएको छ भनेदेखि सजिलैसँग हामी त्यो नेगेटिभ कुरालाई हामी विजय प्राप्त गर्दै अघि बढ्न सक्छौँ।
म हाँसु या रोउँ म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाई
मैले भुल केटीको बिहा गरिसकेँ।
मलाई
र आजको पाठबाट म आज यो दिन चाहन्छु, यो शिक्षा, यो अर्को उपदेश दिन चाहन्छु अल्बिना र विशेष ऋतुराजलाई, अनि जति पनि तपाईँहरू यहाँनिर विवाहित हुनुहुन्छ तपाईँहरूको निम्ति पनि, अनि जो भविष्यमा विवाह गर्नेवालाहरू छ उनीहरू सबैको निम्ति पनि यो अर्ती र उपदेश दिन चाहन्छु। यो रियालिटी हो। आफ्नो ठाउँ स्थान, प्रथम स्थान चाहिँ प्रभुलाई दिएको छ भनेदेखि सजिलैसँग हामी त्यो नेगेटिभ कुरालाई हामी विजय प्राप्त गर्दै अघि बढ्न सक्छौँ। ख्रीष्टको प्रेमलाई, किनभने ख्रीष्टको प्रेम के हो? सेक्रिफिसियल प्रेम हो। बाइबलमा स्पष्ट लेखेको छ कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो। जब हामी पापी छँदै, हामी राम्रो भएर, हाम्रो असल भएर, हामी धर्मी भएर येशू ख्रीष्टले हामीलाई आफ्नो बनाउनु भएको होइन। तर हामी पापी छँदै, नालायक, दुष्ट, हामी तुच्छ हुँदाहुँदै प्रभुले हामीलाई यति साह्रो प्रेम गर्नुभयो भनेदेखि हाम्रो निम्ति आफ्नो ज्यान दिनुभयो, आफ्नो बलिदान दिनुभयो, आफ्नो रगत बहाउनु भयो भनेदेखि अनि यो ख्रीष्टलाई हामीले प्रथम स्थान दिएको छौँ, हृदयमा राखेको छौँ भनेदेखि आज हामी यो कुरालाई ओभरकम गर्न सक्छौँ, अन्डरस्ट्यान्ड गर्न सक्छौँ। सेक्रिफिसियल अनि विवाह पनि। त्यसै कारण एफिसीमा अघि हामीले पढ्यौँ, किन पावलले मण्डलीको कुरा विवाहसँग तुलना गर्दछ। कुरा त्यही हो, विवाहमा यो सेक्रिफिसियल प्रेम हुनपर्छ।
हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न।
सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोउ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।